यो टिमुरको छोप करिब मैले एक वर्ष पहिला बनाएको थिएँ होइन। अहिले चाहिँ मैले एक वर्षपछि बनाउँदैछु साथीहरू, तर टेस्ट पनि पहिलाको जस्तो सेम आएको छ है। धेरैजना साथीहरूले, इष्टमित्रहरूले फोन गर्ने के टिमुरको छोप बनाएको छैन भनेर है। अब म त प्रेग्नेन्सी अवस्थामा बनाउन सकिनँ, आफ्टर डेलिभरी पनि बनाउने कुरा भएन है। अब चाहिँ नबनाइ नहुने भएर मेरो बुढाले चाहिँ सब तयारी गर्नुभयो होइन। मैले पनि अलिअलि हेल्प गरेँ, मेरो भाइले, मम्मीले, बहिनीहरूले सबैजनाले हेल्प गर्नुभयो होइन। अहिले चाहिँ मेरो बुढा पनि एकदम पर्फेक्ट हुनुभयो क्या यो बनाउनको लागि है। त्यति धेरै गाह्रो चाहिँ छैन, तर लसुन केलाउने काम चाहिँ एकदमै गाह्रो छ। अनि त्यसपछि यो पिस्ने काम पनि गाह्रो छ होइन। खुर्सानी पिस्नको लागि चाहिँ मैले हाम्रो घरको किचनमा युज हुनेवाला मिक्सरमा नै पिनेँ होइन, तर सानोवाला जारमा पिन्दा एकदमै राम्रो पिनिन्छ र एकदमै धेरै टाइम लाग्ने के। यदि तपाईँहरूमध्ये चाहिँ यो खुर्सानी पिन्नको लागि एकदमै बेस्ट हुने मिक्सर कुनै छ भने मलाई सजेस्ट गर्नु होला होइन। खुर्सानी चाहिँ फेरि एकदमै खस्रोवाला पिन्नुपर्छ कि, मसिनो पिनेर चाहिँ हुँदैन टिमुरको छोपको लागि होइन। अब भने टिमुरको छोप रेडी भइसकेको छ। तपाईँहरूलाई यदि खानु मन छ भने मसँग अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले मोमो, चाउमिन, थुक्पा खानासँग जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। Thank you for watching.